Hello, welcome to my YouTube vlogs. आज चाहिँ न्यू भ्लगमा उपस्थित भएको छु। आज चाहिँ नयाँ भ्लग, नयाँ ठाउँ, नयाँ जग्गामा। आज मेरो छोरा प्रिन्स महत्रा युट्युब च्यानलको ओनर उहाँ चाहिँ हो। हेलो, यता हाई गर्ने। यही हो प्रिन्स महत्रा युट्युब च्यानलको ओनर। यहाँ यो लेक फ्रन्ट पार्क भन्ने छ। यहाँ 110 रुपियाँ, 100 रुपियाँ तिरेको, 50-50 रुपियाँ एडल्टको अनि चाइल्डको चाहिँ 10 रुपिस गरेर 100 रुपियाँ तिरेको। यहाँभन्दा अगाडि यस्तो दामी छ, एकदम मनमोहक ठाउँ छ। म देखाउने छु। यहाँ आज मेरो फ्यामिली अनि मेरो छोरा प्रिन्स अनि मेरो दाइको छोरी नानी यता हेर, हाई गरिदे, हाई गरिदे, हाई ल। अनि मेरो छोरालाई मन परेन अरे यहाँको चाहिँ एकदम यस्तो सुन्दर जग्गा मन परेन अरे, किनभने चाहिँ उसलाई खेल्नको रहर लागेको हो, होइन? होइन त, मन परेन? यता हेर न, मन परेन? हँ, यहाँ न यता मन परेन? अरू के छ त खबर? ठिक छ। अनि एकदम राम्रो छ। यो चाहिँ बोट बिरुवा हरियो, यहाँ हैदराबादमा चाहिँ बोट बिरुवा एकदम कम पाइन्छ, त्यो पनि त्यसमा पनि यहाँ जोगाएर राखेको छ, एकदम राम्रो बनाएको छ। यहाँ पछाडि देख्न सक्नुहुन्छ, पछाडि लास्टमा देख्न सक्नुहुन्छ इन्डियाको झन्डा कसरी फरफराइरहेको छ। यहाँ देखाउने छु, लास्टसम्म बनेर रहनु होला। तपाईँलाई पनि आउनु मन लाग्छ भने लेक फ्रन्ट पार्क आउन सक्नुहुन्छ। म डिस्क्रिप्सनमा लोकेसन हालिदिनेछु। कसैलाई घुम्न आउन मन लाग्छ छुट्टी गरेर नेपाली यहाँ बस्ने नेपालीहरू आउन चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। घुम्नको लागि यो ठाउँ चाहिँ एकदम गजब छ, राम्रो छ अनि एकदम राम्रो छ। यहाँनिर चाहिँ अलिकति अगाडिपट्टि चाहिँ हुसेन सागर छ। हुसेन सागरमा पछाडि यहाँ बोट पनि चलिरहेछ। अनि घुम्नको लागि हरियाली अनि राम्रो फ्यामिलीको साथमा चाहिँ आउन सक्नुहुन्छ। यहाँ पछाडि कति राम्रो गार्डनहरू छ। अनि त्यसै माथि फ्लो के अब के भन्छ, माथि चाहिँ उसमा आकाशे पुल चाहिँ बनाएको छ। पुलहरू यो चाहिँ पुल हो होइन, बाटो बिचमा चाहिँ बाटो बनाएको छ, आकाशे पुल जस्तो बनाएको छ। यहाँ चाहिँ पछाडि देख्न सक्नुहुन्छ एकदम राम्रो छ। अनि बेलुका साँझलाई अनि त्यसपछि आउनलाई चाहिँ एकदम बेस्ट छ, आउन सक्नुहुन्छ। लेक फ्रन्ट पार्क एकदम राम्रो छ। अरू पनि अगाडि देखाउँदै जानेछु, अरू हेर्दै जानु होला। यो रुखको हरेक रुखको आफ्नो आफ्नो महत्त्व छ।
यो ठुलो यो सासको रुख भन्छ हाम्रो, यो अर्को चाहिँ के को रुख भन्छ होइन। यो चाहिँ 22 वर्ष भएछ यो पुरानो चाहिँ, नयाँ छोडेर ठुलो ठुलो रुख छ। यी रुखहरू चाहिँ 22 वर्ष पुरानो रुखहरू छ। यहाँ हर रुखहरूको यहाँ राख्नुको कारण चाहिँ छ। यो चाहिँ 22 वर्ष पुरानो, 24 वर्ष पुरानो। यहाँ अरू पनि छन्, स्क्यानरहरू पनि दिएको छ। यहाँ यति राम्रो बनाएको छ, यस्तो राम्रो छ। यहाँबाट चाहिँ निहाल्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, मस्त छ। स्वच्छ हावा पानी पाउने एकदम मस्त छ। अनि कपाल ल्याएर बस्ने ठाउँ पनि छ यहाँ। ल मेरो अर्धाङ्गिनी, मेरा दुईटा चल्ला मस्ती गर्दैछन्। उसलाई चाहिँ मन परेन अरे यहाँको, यस्तो पनि जग्गा हुन्छ भन्छ। ल ए अर्को चल्ली हजुर, यस्तो राम्रो छ यो। अब यो बुटाहरू छ, यो भर्खर लगाएको रुखहरू होला। यहाँ चाहिँ कपाल बस्ने ठाउँ छ, यहाँ केटाकेटी मजाले बस्छन्। अनि यहाँ चाहिँ राम्रो छ, लाइटिङ पनि सिस्टम रहेछ। अब लाइटिङ एकछिनमा बल्दैछ। अनि फुलहरू पनि छ। अनि यस्तो राम्रो शीतल मन नै आनन्द बनाउने ठाउँ हैदराबादको जग्गामा छ यो, एकदम मनमोहक छ। अब झिलिमिली त छैन, त्यही पनि अब जस्तो कि मनलाई शान्ति, एकदम मनको शान्ति चाहिँ यहाँ आएपछि हुन्छ। दिनभरि ड्युटी गरेर बोझ भएको, 30 दिनसम्म, 28-30 दिनसम्म ड्युटी गरेर बोझ भएको माइन्डलाई चाहिँ यहाँ आएर फ्री गर्न सक्नुहुन्छ। ठुलो मान्छेको 50 रुपियाँ छ, सानो 10 वर्ष समथिङ कति वर्षको लागि चाहिँ 10 रुपियाँ छ। एकदम 10 रुपियाँ यत्रो दिन काम गरेर, 30 दिन 40 दिन काम गरेर 10-20 रुपियाँ 50 रुपियाँ भनेको सामान्य हो। आउन सक्नुहुन्छ, एकदम मस्त ब्युटिफुल जग्गा छ, यस्तो राम्रो छ ठाउँ। अब लाइटिङ पनि छ, नाइटमा चाहिँ लाइटिङ पनि छ। अनि यो चाहिँ आकाशे ब्रिज हो, यसमा लाइटिङ पनि छ। हाम्रा चल्लाचल्लीहरू त्यहाँ छन् अगाडि, यहाँ चाहिँ चल्लाचल्लीहरू यस्तो छ। अनि यहाँ चाहिँ मस्त छ, बहुत पुरानो पुरानो रुखहरू छ। त्यहाँ चाहिँ 22 वर्ष यो पिपलको रुख चाहिँ 22 वर्ष पुरानो है, यो पनि 22 वर्ष पुरानो, यो त नयाँ हो, तर यो यसको चाहिँ 22 वर्ष पुरानो छ। यहाँ धेरै उहरू देखाएको छ बहुत। अब चाहिँ लाइटिङ छ, लाइटिङमा नाइटमा लाइट पनि सिस्टम छ, मस्त छ। यहाँ चाहिँ यो सानो हात्ती बनाएको छ, हेर्न सक्नुहुन्छ। यो हात्ती हो, तपाईँले देख्न सक्नुहुन्छ, मस्त हात्ती, हात्तीको सुँड, कान, हात्ती। ए हो, यहाँ चाहिँ दुबो छ, आरामसँग यसरी मजाले सुत्न पनि सकिन्छ, आरामसँग अनि बस्न पनि सकिन्छ। मस्त यो चटाइ भन्दा नि खतरा दामी छ हाम्रो चटाइमा अनि बरु फोहोर होला। यहाँ चाहिँ मस्त छ। मेरो फ्यामिली, मेरो छोरा, अनि त्यसपछि मेरो छोरी, ऊ अङ्कल भने चाहिँ उहाँ बसेको चाहिँ। यस्तो मस्त जग्गा छ, आउन सक्नुहुन्छ तपाईँहरू। मेरो भिडियोको मार्फत आउन चाहन्छ भने ट्याङ्क बोर्डको पछाडिपट्टि अपोजिट साइडमा छ हैदराबाद। लोकेसन म डिस्क्रिप्सनमा हालिदिनेछु। आराम चाहिँ आरामसँग मस्त फ्यामिलीको साथमा अनि एकदम बेस्ट छ। अब लाइटिङ आउँदैछ, लाइटिङ चालु भइसकेको छ, यो लाइट चालु भइसकेको छ। अनि यो चाहिँ मेरो छोराको पोज। अनि लाइटिङ चालु भएपछि कस्तो देखिन्छ म देखाउने छु, अन्तिमसम्म बनिदिनु होला।
एलिफेन्ट हो, एलिफेन्ट हात्ती, देख्यो नि हात्तीको बच्चा हो। सुँड, कान और पूँछ। यति राम्रो लाइटिङ सिस्टम चाहिँ सुरु भयो। अब जति अँध्यारो हुँदै गयो त्यो लाइटिङ चाहिँ स्टार्ट भयो। यस्तो मस्त छ। थोरै यहाँ चाहिँ यता हुसेन सागरको पानीको गन्ध चाहिँ आउँछ म स्मेलमा, थोरै टाउको दुख्ने जस्तो भयो क्या। अनि मेरो फ्यामिलीको चाहिँ तबियत आज खराब छ, त्यस कारणले आज धेरै बेर बस्न पाइएन। अनि टाइम मिलाउनु पर्छ। मैले रेगुलर युट्युबमा चाहिँ भिडियो हाल्न पाएको छैन। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, लास्टसम्म हेरिदिनु होला। अनि राम्रो छ, एकदम राम्रो छ। तपाईँहरूलाई आउन चाहनुहुन्छ भने फ्री, थोरै पैसामा, थोरै कम पैसामा चाहिँ राम्रो इन्जोय गर्न चाहनुहुन्छ भने हैदराबादको यो हुसेन सागर नजिकै ब्याक साइडमा छ यो फ्रन्ट लेक पार्क। मस्त छ, राम्रो छ, हेर्नलाई चाहिँ एकदम बेस्ट छ। यहाँ यस्तो दामी छ। बेलुका साँझमा आउँदा चाहिँ एकदम बेस्ट हुन्छ, किनभने लाइटिङ सिस्टमदेखि लिएर फ्यामिलीको साथमा आउन एकदम बेस्ट छ। यहाँ आउन सक्नुहुन्छ, बच्चाको लागि, फ्यामिलीको लागि आएर म इन्जोय गर्न सक्नुहुन्छ। फाइनली आज चाहिँ यति नै। नेक्स्ट भ्लगमा फेरि मिलाउँला। एकदम राम्रो ठाउँ छ, तपाईँहरूलाई आउन चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ, आएर चाहिँ घुमेर जान सक्नुहुन्छ। एकदम मस्त ठाउँ छ, एकदम माइन्ड फ्रेस हुन्छ। जति काम गर्यो, जति पैसा कमायो भने त्यस्तै हो साथीहरू। तर इन्जोय गर्नुपर्छ बाँचुन्जेल। भोलि बिहान मरिलानु के छ र होइन, मरेपछि त सिद्धियो सिद्धियो सकियो। यहाँ घुम्न जान्थेँ, वहाँ घुम्न जान्थेँ भन्ने कुरो अब चान्सै हुँदैन। त्यो भएर आउनुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस्, पैसा पनि बचाउनुहोस् अरू स्वास्थ्यलाई पनि फाइदा गराउनुहोस्। स्वास्थ्य बच्यो त पैसा कमाउनु सक्नुहुन्छ, स्वास्थ्य नै बचेन भने त पैसा त अब भन्ने कुरो छँदै छैन होइन। त्यो भएर भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त म भन्दैन, किनकि तपाईँहरूले गर्दै गर्नुहुन्न।